मै लगाइदिन्छु नि त
हाम्रो प्रशासनको साइडबाट पनि श्यामजीले
धेरै
ल है म्याम, ल ल सर,
सफलतापूर्वक आफ्नो कार्यकाल पुरा गर्नुभयो।
ल धन्यवाद। सफलता हुँदै जान्छ होइन।
ठिक छ। अब
धेरै धेरै बधाई छ अस्पतालको लागि। नयाँ सोच, नयाँ सृजना, नयाँ खालको काम होस्।
ल
महिलाले गरेका काम देख्न पाउने गरेर अभिलेख रहोस्।
मैले कार्यकुशलताको शुभकामना। ल हाम्रो गरौँ है। ल
कर्मचारी वेटिङमा
ल अब उता
हजुरलाई welcome गरेर मलाई फेरि बिदाई गर्ने बेला होला जस्तो छ है। पढ्न जानु भएको छ त्यही भएर।
संशोधन गरी बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट स्वीकृत गराई भवन निर्माण कार्य अगाडि बढाउने। निर्णय नम्बर 2, डायलासिस सेवालाई थप विस्तार गरी डायलासिस सेवा लिन प्रतीक्षारत बिरामीहरूलाई सेवा प्रवाहको व्यवस्था मिलाउने। निर्णय नम्बर 3, अस्पतालमा खानेपानीको समस्यालाई समाधान गर्न बागमती प्रदेश सरकारसँग पहल गरी खानेपानीको व्यवस्थापन डिप बोरिङ गर्ने।
प्रस्ताव हो, आफ्नो प्रस्ताव हो, सही गर्ने कुरो छँदैछ संशोधन सहित।
ल
यो ल भयो।
यो चाहिँ सपनाजीले राख्नु है, यो चाहिँ ठ्याक्कै यो।
राख्नु।
मैले जिल्लामा बसेर करिब 20 वर्ष सामाजिक क्षेत्रमै काम गर्दै आइरहेको छु। खास गरिकन सामाजिक क्षेत्रमा पनि असाध्यै अप्ठ्यारोमा परेका मान्छेहरूसँग काम गरेर आएको हुँ, जो हिंसाबाट घरबाट निकालिएका मान्छेको निमित्त मैले मेरो जीवनको करिब 18-20 वर्ष चाहिँ लगानी गरेको छु। र त्यो सँगसँगै सामाजिक क्षेत्रमा म अघि कृष्ण सरले भने जस्तै म एउटा ठाउँमा जन्मिएर हुर्किएर यो जिल्लामा आएर शून्यदेखि सुरु गरेर फेरि अर्को जीवन सुरु गरेको मान्छे हो र म यहाँसम्म आइपुगेको छु। मैले यो काम गरिरहँदाखेरि र यो जिम्मेवारी पाइरहँदा मैले के महसुस गरिरहेको छु भने मेरो जीवनको लागि यो एउटा महत्त्वपूर्ण अवसर हो जहाँ मैले आफ्नो लगानी गर्न पाइरहेको छु। मेरो जीवनको एउटा सार्थकतालाई चाहिँ पुर्याउनको निमित्त, सार्थक दिनको निमित्त मेरो लागि यो एउटा अवसर हो। हामीलाई थाहा छ जन्मेपछि मृत्यु सत्य हो। मृत्युलाई यहाँहरूले अझ नजिकबाट हेरिराख्नु भएको छ, देख्नु भएको छ। हरेक दिन मृत्युलाई नजिकबाट तपाईँहरूले हेर्नु भएको छ। हामीलाई थाहा छैन आज हामी यहाँ छौँ, भोलि हाम्रो जीवन के हुन्छ हामीलाई थाहा छैन। त्यसैले मलाई के लाग्छ भने म जुन दिनसम्म जुन कामको लागि जहाँनिर मैले जिम्मेवारी लिन्छु त्यो इन्टायर मैले पुरा गर्नुपर्छ र सक्नेसम्मको 100% दिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले जहिले पनि भन्ने गर्छौँ केही कुरालाई नसमाउनु, यदि समाइन्छ भने त्यसलाई दह्रो गरी समाउनुपर्छ। भन्नुको मतलब यदि जिम्मेवारी लिन सकिँदैन भने नलिने, तर जसले जे जिम्मेवारी लिएको हो जिम्मेवारी लिइसकेपछि त्यसलाई पुरा गर्नुपर्छ र त्यो राम्ररी पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र मैले अहिलेसम्म म यो धादिङ जिल्लाको साबिकका 50 गाविस जहाँ सबै ठाउँमा घुमेको छु र सबैको जीवनको बारेमा मलाई थाहा छ, हामी कुन अवस्थामा छौँ, कहाँ छौँ र कुन जीवन यहाँको नागरिकहरूले भोगिरहेको छ भन्ने कुराको राम्ररी मैले बुझेको छु। किनभने म धेरै लामो समय मैले यो जिल्लाको भूगोलमा काम गरेको छु र त्यो सँगसँगै यो अस्पतालको हिसाबले पनि म यहाँ आएदेखि नै धेरै नजिक भएर नै बसिरहेको छु। कहिले सेवाग्राही भएको हिसाबले, कहिले सरोकारवाला भएको हिसाबले नजिक छु। मलाई लाग्छ अघि राजारामजीले भने जस्तै एकचोटि आँखा चिप्लेर फर्किएर हेर्दाखेरि चाहिँ धेरै फड्को हामीले मारेका छौँ जस्तो लाग्छ मलाई। म गर्भवती हुँदा मेरो छोरी जन्मिने टाइममा अहिले करिब 20-21 वर्ष भयो, यहाँ चाहिँ बच्चा जन्माउन सकिँदैन भनेर भन्ने भएपछि म एक महिना बनेपा चाहिँ गएर बसेर मेरो बच्चा जन्माएर अनि यहाँ आएको थिएँ कि। तर आज त एउटा बच्चा जन्माउनको निमित्त यहाँबाट अर्को अर्को ठाउँमा जानुपर्ने खालको अवस्था छैन। आज हामी ढुक्कैले यहाँनिर यहाँ सेवा छैन भन्ने कुरा कमै मात्रैले महसुस गरिराखेका छौँ। धेरै सेवा हामीले यहीँ प्राप्त गर्न सक्ने अवस्थामा हामी पुगेको छौँ। हामी कहिलेकाहीँ एकदम छिटो महत्त्वकाङ्क्षी छौँ, हामीलाई छिटो परिवर्तन चाहिएको छ, एकदम आजको आजै चाहिएको छ। त्यसले गर्दाखेरि कतै चाहिँ हामीमा एकदम के भन्छ नकारात्मक भावनाहरू हुन्छ नि, यो पनि भएन त्यो पनि भएको कुरालाई हेरेर हामीले विश्लेषण गर्ने भन्दा पनि नभएको कुरालाई हेरेर चाहिँ यो भएन भन्ने कुरालाई त्यो मान्यतालाई स्थापित गर्ने गर्छौँ। त्यसैले मलाई के लाग्छ भने हामी कहाँ थियौँ, आज कहाँ आइपुग्यौँ। जस्तै देशकै कुरा गर्दा पनि नेपालमा केही भएन, नेपालमा केही भएन, केही छैन। तर हामीले एकचोटि अमेरिकालाई हेरेर, जापानलाई हेरेर, चिनलाई हेरेर अनि नेपालको विकास खोजिरहेछौँ। तर त्यो पनि आजको राति नै भएको हो र अमेरिकाले त्यो विकास पुरा गर्नको लागि त करिब उसको 300 वर्ष लगानी गरेको छ नि। हामी त 9-10 वर्ष एकदम राम्ररी काम गर्न पाएको भने नेपालमा 9-10 वर्ष हामीले काम गरिराखेका छौँ। हिजो र आजमा त परिवर्तन छ नि, धेरै कुराको परिवर्तन छ। तर हामीले त्यसलाई चाहिँ त्यो परिवर्तनलाई भन्दा पनि त्यसलाई हेरेर हामी त्यहाँ पुग्ने चाहिँ हो कि हामीलाई दबाब छ, छिटो गर्नुपर्ने, चाँडो गर्नुपर्ने, चाँडो कायापलट गर्नुपर्ने खालको अवस्था छ। हाम्रो अस्पतालको हकमा पनि त्यही हो। हिजोको तुलनामा आज हामीले फड्को मारेका छौँ, धेरै काम गरेका छौँ, धेरै परिवर्तन छ। तर फेरि सँगसँगै महत्त्वाकांक्षा पनि त्यत्तिकै छ। चाँडो परिवर्तन गर्नुपर्ने, छिटो राम्रो सर्भिस दिनुपर्ने, धेरै सर्भिस दिनुपर्ने दायित्व हामीसँग छ। किनभने त्यो खालको माग, त्यो खालको डिमान्ड जनताहरूको छ अथवा समुदायको छ। त्यसैले मलाई मेरो प्रतिबद्धता के हो भनेर भन्दाखेरि यो एक्लैले गर्न सकिने काम पनि होइन। हामी सबैको सहकार्य भयो, सबैजनाको एक इच्छा शक्ति भयो भने हामी गर्न सक्छौँ। र मैले अघि नै भनेको कुरा चाहिँ के हो भने हामीले एउटा जहाँ काम गरिन्छ त्यहाँ काम गर्दाखेरि तपाईँलाई भोलि धेरै लामो समयसम्म सम्झिन सकोस् त्यो मान्छेले भन्ने हिसाबले तपाईँले के गर्न सक्नुहुन्छ भन्ने। जस्तै अहिले चाहिँ हाम्रो मेसु हुनुहुन्छ, गगन डाक्टर साहब हुनुहुन्छ। मैले अहिले मलाई लाग्छ करिब मेरो छोरी जन्मिएकै वर्षतिर होला जस्तो लाग्छ, भक्तवत्सल रावत भन्ने एकजना डाक्टर साहब हुनुहुन्थ्यो। अहिले पनि म सम्झिन्छु। म त्यतिखेर मेरो नानी एकदम कहिलेकाहीँ समस्या हुन्थ्यो, यहाँ आउँथेँ। अनि यहाँ आएपछि छोरीले भमिट गर्थ्यो, उहाँ पुग्ने गरी यहाँ आयो। अनि उहाँले मलाई यति कन्भिन्स गर्नुहुन्थ्यो कि जीवनजल पानी खुवाउनु भनेर म रिसाउँथेँ कहिलेकाहीँ, जीवनजल पानी खुवाउनु त मेरै घरमा खुवाउँथेँ नि किनभने, तर उहाँले मलाई यति राम्ररी ल यो छोरीको जिम्मा मेरो भयो, मैले भनेको जस्तो गर्नु भनेर यति राम्ररी कन्भिन्स गरेर पठाउनुहुन्थ्यो। अनि भरे दुई दिनपछि भेट्दाखेरि सोध्नुहुन्थ्यो कि के भयो त नानीलाई। त्यति गर्दाखेरि पनि म एज अ आमा अथवा एउटा क्लाइन्टको हिसाबले मलाई के लाग्थ्यो भने कस्तो राम्रो डक्टर, कति महत्त्व दिएको बिरामीलाई। उहाँ एकजना हुनुहुन्थ्यो त्यतिखेर पनि त चाप त थियो, एकजना दुईजना डक्टर हुनुहुन्थ्यो, चाप थियो, तैपनि सम्झिएर के छ 20 वर्ष उहाँ गइसक्नुभयो यहाँबाट, तर पनि मलाई मेरो स्मरणमा त्यो डक्टर साहब हुनुहुन्थ्यो। त्यो त पछाडि कतिजना आउनुभयो होला, मैले सम्झिएको छैन, तर म उहाँलाई सम्झिराखेको छु। त्यसैले भोलि तपाईँ यहाँबाट जतिजना हुनुहुन्छ, अहिले विभिन्न जिम्मेवारीमा हामी छौँ, तपाईँ यहाँबाट जाँदाखेरि चाहिँ मान्छेले सम्झियोस् कि ए तपाईँ त्यहाँ हुँदाखेरि धादिङमा यो मान्छे हुँदाखेरि चाहिँ यस्तो खालको थियो है, यति राम्रो थियो है, अथवा यस्तो खालको पोजिटिभ हिसाबले काम गरेको थियो भनेर सम्झियोस्। तपाईँलाई सम्झिनको लागि तपाईँलाई एउटा बिरामीले आशीर्वाद दियो, आहा मलाई यति राम्रो गरिदिनु भयो यहाँबाट भनेर भन्ने, यहाँबाट बाहिर निस्किँदाखेरि उसले एउटा खुसीको मुहार लिएर जानु पर्यो पायो भने हाम्रो सफलता त्यही हो, उसले हाँसेर जाओस्। मलाई दुईटा कुरा लाग्छ हाम्रो गभर्मेन्ट सर्भिसमा, के हामीले सर्भिस दिन सक्नु पर्यो, के हामीले चाहिँ उसलाई कन्भिन्स गर्न सक्नु पर्यो, दुईटा कुरा। हामी कहिलेकाहीँ के गर्छौँ भने सर्भिस दिन नसक्नु हाम्रो बाध्यता छ, हामी सबै अपेक्षा गरेको जस्तो सर्भिस दिन सक्दैनौँ, त्यो डेफिनेटली हो। तर हामी उसलाई चाहिँ कन्भिन्स गर्दैनौँ कि हुँदैन भन्छौँ, तर नहुनुको कारण के त, किन भइरहेको छैन भन्ने कुरा 5 मिनट लगाएर हामीले उसलाई बुझायौँ भनेर भनेदेखि ऊ कन्भिन्स हुन्छ नि। त्यसैले हामी कहिलेकाहीँ चाहिँ हामीले दिने समय त्यो अब हुन त हामीले हेर्दाखेरि 100 बिरामी एक दिनमा हेरेका हुन्छौँ होला, अथवा हजारौँ बिरामीसँग हामीसँग भेट भइरहेको हुन्छ, अनि हामीलाई के लाग्छ भने त्यो हजार मध्येको एकजना हो भन्ने लाग्छ। तर जो क्लाइन्ट आएको छ उसको लागि त ऊ एक्लै 100% हो के, ऊ आफै चाहिँ एक्लै हो नि त, उसको लागि त ऊ एक्लै हो, उसलाई परेको समस्या उसलाई मात्रै पर्या हो भन्ने उसलाई फिल हुन्छ। त्यसैले हामीले त्यो हिसाबले चाहिँ यदि ट्रिटमेन्ट गर्न सक्यौँ भनेर भनेदेखि चाहिँ त्यसले बिरामीको सन्तुष्टि चाहिँ हाम्रो व्यवहारले पनि मलाई के लाग्छ भने हामीले गर्ने, यहाँ कार्यरत कर्मचारीले गर्ने, यहाँ कार्यरत डक्टरले गर्ने, यहाँ कार्यरत नर्सले गर्ने बिहेभियरले पनि यहाँको बिरामीको सन्तुष्टिको मात्रा चाहिँ मेरो विचारमा 50% सन्तुष्टि हाम्रो बिहेभियरले निर्धारण गर्छ। त्यसैले मेरो अनुरोध छ यहाँ चाहिँ व्यवहारलाई परिवर्तन गरौँ, पोजिटिभ हिसाबले परिवर्तन गरौँ, पोजिटिभ हिसाबले बिरामीहरूलाई काउन्सिलिङ गरौँ, हामीले पोजिटिभ हिसाबले उनीहरूलाई रेस्पोन्स गरौँ। त्यति मात्रै गर्न सक्यौँ भने पनि हामीले दिने सर्भिस चाहिँ राम्रो छ भन्ने कुराको सूचक हुन्छ भन्ने मलाई लाग्छ। म यहाँहरूसँग जोडिन आइपुगेको छु। मलाई विश्वास गरेर मन्त्रालयले यो जिम्मेवारी दिएको छ र म यहाँहरूलाई के अनुरोध गर्छु भने म सहकार्यमा काम गर्न रुचाउने मान्छे हो। म पनि धेरैजना मेरो मैले एउटा संस्था चलाएको थिएँ, करिब 120 भन्दा बढी स्टाफहरू एकैपटक मोबिलाइज गरेर काम गरेर त्यो अनुभव पनि मसँग छ र त्यो बिचमा काम गर्दाखेरि आउने चुनौतीहरूको बारेमा पनि मलाई ज्ञान छ। यसरी म के अपेक्षा गर्छु यहाँहरूसँग भनेर भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामी के गर्छौँ भने देखिराखेको हुन्छ। हिजो मलाई ठ्याक्क बाटोमा एकजनाले भन्नुभयो हस्पिटलमा यस्तो छ त्यस्तो छ, तपाईँलाई थाहा छैन, हामीलाई थाहा छ तर हामी भन्दैनौँ, तपाईँ आफै खोज्नुहोस्। अनि मलाई गजब लाग्यो। अनि मैले भने तपाईँ कसरी सुबचिन, तपाईँलाई थाहा छ भने त एटलिस्ट भन्नुहोस् न, मेरो खोज्ने टाइम त कम हुन्छ नि, किन खोज्नु मैले, तपाईँलाई थाहा भएको सूचना मलाई दिनुहोस् भनेर, तपाईँ खोज्नुहोस् आफै होइन, मैले खोज्ने टाइम, मैले भनेको के भने कहिलेकाहीँ हुन्छ नि मान्छेलाई लागिरहेको छ भने हेरौँ न त कसो गर्दो रहेछ, के गर्दो रहेछ भने त्यो खालको नेगेटिभिटी हुन्छ नि हामीसँग। तर मलाई के लाग्छ भने हामीले तपाईँलाई थाहा छ, तपाईँलाई यसो गर्दाखेरि हुन्छ, मैले गर्ने काममा म्याडम यसो गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने तपाईँलाई लाग्ने, एकदम निर्धक्कसँग यसो गरौँ, यसो गर्दाखेरि हाम्रो अस्पताल राम्रो हुनसक्छ। अस्पतालको विकासको लागि तपाईँले जुनसुकै समय, जुनसुकै टाइममा, जुनसुकै बेला मसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ र त्यो कुरा गर्नको निमित्त म अनुरोध गर्छु, किनभने यो मेरो लागि नयाँ सेक्टर हो, मेरो लागि यो नयाँ क्षेत्र हो। मैले बाहिर बसेर हेर्दाखेरि जति सजिलोसँग तपाईँहरूलाई हेरेको छु, यहाँभित्र आएर जब मैले हेर्दाखेरिको अवस्था फरक हुन्छ। बाहिर बसेर मलाई यो सुधार भइदिए हुन्थ्यो भनेर जसरी मैले भनिरहेको छु, यहाँ आएर कुरा गर्दाखेरि बल्ल मलाई थाहा हुन्छ कि यहाँको समस्या के हो त, यहाँको चुनौती के हो त, त्यो सर्भिस दिन नसक्नुको पछाडिको कारण के हो त भनेको हामी जब यहाँ आइपुग्छौँ त्यस पछाडि थाहा हुन्छ। त्यसैले गर्दाखेरि सबैलाई मेरो पत्रकार साथीहरूलाई पनि अनुरोध छ, यहाँहरूले पोजिटिभ कुरालाई बाहिर ल्याइदिनुहोस् र कुनै कुरा त्यस्तो छ सुधार गर्नुपर्ने छ भने हामीलाई भन्नुहोस् र हामीले गर्न सकेनौँ भने खबरदारी गर्ने तपाईँहरूको कामै हो, त्यो खबरदारी गर्नुपर्छ। तर एज अ चेन्जको निमित्त तपाईँहरूको सुझाव पनि हाम्रो लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। र म सबै एज अ स्टाफको रूपमा हामी एउटा परिवार हो, यो हाम्रो एउटा घर हो र यो घरलाई बलियो बनाउनको निमित्त, राम्रो बनाउनको निमित्त सबैको आफआफ्नो भूमिका सही तरिकाले निर्वाह गर्न सक्यौँ भने चाहिँ यो घर राम्रो हुनसक्छ, यो परिवार राम्रो हुनसक्छ, हाँसी खुसी हुन सकिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने काम गर्ने वातावरण राम्रो भएन भने तपाईँले जति पर्फर्मेन्स दिनुपर्ने हो, जति तपाईँले देखाउनु पर्ने हो, त्यो पर्फर्मेन्स तपाईँले देखाउन सक्नुहुन्न। त्यसैले मलाई के लाग्छ भने कार्यस्थलमा काम गर्नको लागि इन्भाइरोमेन्ट सबैभन्दा ठुलो कुरा हो। पोजिटिभ इन्भाइरोमेन्ट छ, राम्रो इन्भाइरोमेन्ट छ भने तपाईँलाई 5 बजेसम्म होइन कि 6 बजेसम्म काम गरौँ भन्ने लाग्छ, होइन 2 घन्टा बसेर भए पनि यति काम सकौँ भन्ने लाग्छ। यदि इन्भाइरोमेन्ट राम्रो छैन भनेदेखि चाहिँ कतिखेर यो अफिसलाई बन्द गरेर घर जान पाए हुन्थ्यो भन्ने लाग्छ। त्यसैले हाम्रो इन्भाइरोमेन्टलाई कसरी राम्रो बनाउने, यो काम गर्ने थलोलाई कसरी हामी चाहिँ ऊर्जाशील बनाउने, एकले अर्कालाई कसरी सपोर्ट गर्ने, एकले अर्कालाई कसरी माया गर्ने, ममता गर्ने, ताकि यो परिवारभित्र हामी एउटा परिवारमा होइन अप्ठ्यारो पर्दाखेरि कसरी सहयोग गर्छौँ, कसरी माया गर्छौँ, कसरी ममता गरिरहेको हुन्छौँ र त्यो परिवारलाई माथि ल्याउनको निम्ति मद्दत गरिरहेको हुन्छौँ। त्यसैले हामीले एउटा घरको रूपमा यो अस्पताललाई ल्याउँ, हामी एउटा परिवारको सदस्यको रूपमा यो अस्पताललाई ल्याउँ र एकले अर्कालाई माया गर्दै, ममता गर्दै, सपोर्ट गर्दै चाहिँ आफ्नो कामलाई, यो अस्पतालको कामलाई अगाडि लान सक्यौँ भने त्यसले पोजिटिभ रूपमा चाहिँ हाम्रो सर्भिसलाई अगाडि ल्याउनको निमित्त मद्दत गर्छ जस्तो लाग्छ। जति दिनसम्म म यहाँहरूसम्म रहन्छु, अघि राजारामजीले भने जस्तै यो प्रक्रिया हो, पोलिटिकल नियुक्ति हो, जुनसुकै बेला पनि परिवर्तन हुनसक्छ। राजारामजीले जति काम गर्नुभयो म उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म तपाईँले ल्याइ पुर्याउनु भएको छ त्यहाँबाट अगाडि लाने दायित्व मसँग छ। तर म के अपेक्षा गर्छु र के अनुरोध गर्छु भने यहाँ सँगै हुनुहुन्छ मात्रै पदको हिसाबले आज म यहाँ छु होला, तपाईँसँग थुप्रै अनुभव छ, तपाईँले 18 महिना काम गर्दा थुप्रै कुराहरू सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ र त्यो हिसाबले मलाई तपाईँको गाइड पनि, तपाईँको निर्देशन, तपाईँको सहयोग, तपाईँको सल्लाह र सुझाव मैले प्राप्त गर्छु भन्ने मैले अपेक्षा गरेको छु र त्यो हामी साथी पनि हो, त्यो हिसाबले पनि उहाँले मलाई गर्नु नै हुनेछ र त्यसले मलाई सहज हुन्छ भन्ने मलाई लाग्छ। र यहाँहरूको हिसाबले पनि मैले अघि नै भन्नुभएको छ, एउटा अभिभावकत्व रूपको रूपमा साँच्चै अभिभावक बन्न सकौँ भन्ने मैले त्यो अपेक्षा गरेको छु। तपाईँहरूले मलाई देख्दाखेरि चाहिँ कम्ती सक्ने, लिन सक्ने र मलाई देख्दा तपाईँलाई थप पोजिटिभ ऊर्जा आओस् भन्ने हिसाबले म मेरो कामलाई अगाडि बढाउँछु। र फेरि पनि हामीले आज 3टा निर्णय गरेका छौँ। मैले यहाँको वार्षिक उत्सवको रिपोर्टलाई पनि हेरेको थिएँ, अघि बसेर अलिकति हामीले छलफल पनि गऱ्यौँ, राजारामजीले पनि अघि भन्नुभयो 3वटा काम जुन हामीले तुरुन्तै गर्नुपर्नेछ, रोकिराखेको छ। एउटा हाम्रो भवनको पूर्वाधार बनाउने कुरा, डिपिआर संशोधन नभएको, पैसा परेर पनि हामीले त्यसलाई कार्यान्वयन गर्न नसकिरहेको जुन अवस्था छ त्यसलाई तुरुन्तै हामी पहल गरेर त्यसलाई संशोधन गर्ने र संशोधन गरेर त्यसलाई स्वीकृति दिएर चाहिँ अहिले भइरहेको 3 करोडबाट भए पनि हामी काम सुरु गर्ने गरी चाहिँ तुरुन्तै त्यसको पहलको निमित्त चाहिँ म यहाँहरू खास गरी यहाँहरूको टिमसँग बसेर चाहिँ त्यसलाई मेरो तर्फबाट प्रयत्न गर्नेछु र त्यसलाई हामी तुरुन्तै सुरु गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। अर्को हामीले डायलिसिस सेवाको हकमा अहिले चुनौती देखिरहेका छ। कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ सेवा 18-20 जनाले पाइरहेको छ भन्ने कुरा हाइलाइट छैन के। 20 जनाले भए पनि हिजो त्यो 20 जनाले पनि पाएको थिएन, आज 20 जनाले पाएको छ भन्ने हुन 20 जना चाहिँ वेटिङमा छ भन्ने कुरा चाहिँ एकदम ठुलो भइराखेको हुन्छ। 20 जनाले पायो भन्ने कुरा भन्दा 20 जना वेटिङमा छ भन्ने कुरा चाहिँ ठुलो हुन्छ। त्यसले गर्दाखेरि त्यो वेटिङमा भएकोलाई कम गराउनको निमित्त हामी के गर्न सक्छौँ, हाम्रो सेवा विस्तारको लागि एउटा मेसिन थप्न सकिने कुराको प्रयत्न गर्ने कुरा, सँगसँगै हाम्रो ह्युमन रिसोर्स थपेर चाहिँ त्यसलाई सिफ्ट बढाउने कुरा, यो दुइटै कुरामा हामी प्रयत्न गरेर जुन कुरा पहिलो गर्न सकिन्छ, पहल गर्न सकिन्छ त्यो कुरालाई गरेर यो सेवालाई विस्तार गरेर कम्तीमा वेटिङको लिस्टलाई कम गराउने र धादिङका बिरामीहरूलाई चाहिँ कम्तीमा यहीँबाट त्यो सेवा प्रदान गर्न सकियो भनेर भनेदेखि हाम्रो उपलब्धि हुन्छ। आज हामीले त्यो निर्णय गरेका छौँ र त्यसको निमित्त कार्यान्वयनको निमित्त म पूर्ण रूपमा लाग्नेछु। र तेस्रो, हामीले अस्पतालमा सरसफाइको हिसाबले सबै हिसाबले हेर्दाखेरि पानीको समस्या हाम्रो लागि एउटा चुनौती बनेको छ होइन। पानी नहुने, किनभने इनफ पानी नहुने बित्तिकै सबै कुरामा असर गरिराखेको हुन्छ होइन। अस्ति मैले सुनिरहेको थिएँ बिरामीहरूले चाहिँ बाहिर गएर टोयलेट गर्नु पर्यो भन्ने कुराले एउटा खालको हङ्गामा भयो। पानी हाम्रो हातभित्र पनि छैन, तुरुन्तै ल्याएर दिन सक्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यो पानीको डिप बोरिङ गरेर अथवा कुनै हिसाबले व्यवस्थापन गरेर हामी तुरुन्तै पानीको स्रोतलाई कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुराको प्रयत्न चाहिँ मैले गर्नेछु। र यो कार्यकालमा कम्तीमा पनि यी दुई तिनवटा कामलाई चाहिँ तुरुन्त प्रयत्न गरेर काम सुरुवात गर्ने कुरामा मेरो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यति काम गर्न सक्यो भने एउटा हामीलाई सर्भिस डेलिभरी गर्नुको निमित्त अलिकति सहज वातावरण सिर्जना हुन्छ भन्ने लाग्छ। र मैले यहाँहरूसँग फेरि पनि अनुरोध गरेँ, मैले आजदेखि यहाँ प्रवेश गरेको छु, यो पदको हिसाबले प्रवेश गरेको छु। यहाँहरूसँग चाहिँ मेरो सबैजनासँग हार्दिकता पूर्वक मेरो अनुरोध, मलाई के मनपर्छ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ काम गरेको मनपर्छ र काममा जसले साँच्चै लगनशीलतासँग काम गर्छ, आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा काम गर्छ, त्यो काम गर्ने मान्छेलाई समस्या पनि हुन्छ र त्यो समस्यासँग समाधान गर्नका निमित्त मैले गर्न सक्ने सहयोग, मैले गर्न सक्ने प्रयत्न, मैले गर्न सक्ने भूमिका म यहाँहरूसँग सधैँ निर्वाह गर्नेछु। र यहाँहरू सबैजनालाई धेरै धन्यवाद, यहाँहरूको माया ममता र स्वागतको लागि धन्यवाद दिँदै जतिन्जेल यहाँहरूसँग रहन्छु एउटा परिवारको रूपमा, एउटा अभिभावकको रूपमा, एउटा चाहिँ यो संस्थालाई राम्रो बनाउने एउटा मान्छेको रूपमा यहाँहरूसँग रहने प्रतिबद्धता व्यक्त गर्दै यो अस्पतालको टिमलाई यो कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद राजारामजीलाई जो निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।